आजको चर्चा युवाहरूको लागि, हुन त 7 वर्षदेखि 21 वर्षसम्म सबैले सुन्दा हुन्छ। आजको बाबुआमाले यसरी सोध्छन् कि मेरो बच्चालाई के बनाउने। आजको युवाले यो सोच्न छोडिसक्यो कि म के बन्ने, म को हुँ भन्ने उसले यो जिज्ञासा गर्न छोडिसक्यो। यदि हामीले बच्चालाई 5 वर्षको उमेरमा नै ध्यान सिकायौँ भने, ध्यान भनेको जीवनको आँखा हो। उसले 14 वर्षमा उसको बुद्धि बन्दा उसले जीवन के हो भनेर हेर्न थालिसकेको हुन्छ र उसले आफूभित्रको क्षमतालाई उपयोग गर्न खोजिहाल्छ। 14 वर्षको युवाले म के बन्ने वा आफूभित्रको क्षमता समाउँछ या आफूभित्रको कमजोरी समाउँछ। जसले आफूभित्रको क्षमता समाउँछ अब उसको लागि त म केही भन्दिनँ, ऊ आफै अगाडि बढ्नेछ, ऊ आफै जिम्मेवार भयो। जसले आफ्नो कमजोरी समाउँछ उसले पनि यो कमजोरीलाई मैले बदल्नु छ। मेरो मानिसले आफ्नो भाग्यलाई पनि बदल्ने हो। मानिसको जीवन जो उसले पायो, अब ऊ मानिसदेखि ईश्वरसम्मको विकास छ। मानिसले जीवनमा जे पनि गर्न सक्छ, ऊभित्र एउटा यस्तो क्षमता छ, अपार क्षमता छ, उसले जीवनलाई जस्तो पनि बनाउन सक्छ, ऊ जीवनमा जे पनि बन्न सक्छ। अब म के बन्ने, म को हुँ भन्ने जिज्ञासातर्फ हामीले उन्मुख गराइदियौँ भने, अन्तर्मुखतातर्फ 5 वर्षको उमेरमा नै ध्यान जोडिदियौँ भने अब उसले जीवनलाई आफै हेर्न थाल्नेछ। मुख्यतः उसले 14 वर्षमा आफ्नो सृजनशीलतामा जोडिनु पर्नेछ। अहिले गुरुकुल भनेर हामीले धर्म साम्प्रदायिक पागलखानामा एउटा भेष धारण गराएर हामीले कहीँ शास्त्र रट्न दिन्छौँ अनि त्यो पण्डित बनेर आउला, यस्तो पनि होइन। या हामी खेलकुदमा अब्बल बनाउँछौँ, फेरि यो खेलकुदले पनि उसको बुद्धिसँग त्यति धेरै जोड्दैन। स्वास्थ्यको लागि यो अलग्गै छ, हामीले स्वास्थ्यको लागि योगलाई जोड्न सक्छौँ। अहिलेको आमा बुबाले खेलकुदलाई अलि धेरै दिएको जस्तो लाग्छ, यो पनि होइन। उसको बुद्धि लाग्ने ठाउँ हुनु पर्यो, उसको सृजनशीलता भन्नु पर्यो। ऊ मेरो जीवनमा मेरो लक्ष्य यो हो भनेर 14 वर्षको युवाले एउटा उसको क्षेत्र समाउनु पर्यो। उसको क्षमता जो छ, सायद त्यो सङ्गीतमा होस् या त्यो साहित्यमा होस् या त्यो जेसुकैमा होस्, उसको बुद्धि जोडिनु पर्यो, बुद्धि लाग्नु पर्यो। त्यो बुद्धि लाग्ने ठाउँ उसले एउटा जीवनको लक्ष्य भनेर समाउनु पर्यो। यसमा उसले केही गर्नु पर्यो, ऊ जोडिनु पर्यो, यसमा जोडिनु पर्यो, केही न केही गर्नु पर्यो। लक्ष्य फेरि उसले गर्दै जाँदा त्यो लक्ष्य दशौँ लक्ष्य पनि बदलिन सक्छ, त्यो लक्ष्य उसको परिमार्जित हुन सक्छ। तर 14 वर्षको बच्चाले एउटा सृजनशीलताको एउटा हाँगो समाउनु पर्यो, जुन उसको क्षमताले होस् या उसको कमजोरीले होस्। उसको कमजोरी छ भने ऊभित्रको एउटा गुण उसले समातेर, ऊभित्र अलिकति हाबी भएको एउटा गुण समातेर मेरो कमजोरीलाई मैले यसले बदल्ने छु भनेर उसले समात्यो भने त्यो कमजोरी बदल्ने नै छ, भाग्य बदल्ने नै हो, मानिसले भाग्यलाई जित्ने नै हो, उसको कर्मले भाग्यलाई जित्ने नै हो, उसको कमजोरीलाई उसको क्षमताले जित्ने नै हो। अथवा उसले कमजोरी समाते पनि म यसलाई बदल्ने छु भनेर समाउनु पर्यो, या उसको क्षमता उसले समाउँछ भने ठिक छ, ऊ आफै अगाडि बढ्नु पर्यो। जे हुन्छ बुद्धि जोडिने, जीवन जोडिने, बाहिरको काममा एउटा जेसुकै होस् ऊ लाग्नु पर्यो, उसले समाउनु पर्यो। साहित्यलाई समाओस् या सङ्गीतलाई समाओस् या अध्यात्मलाई समाओस्, जेसुकै समाओस् या विज्ञानलाई समाओस्, एउटा खोज हुनु पर्यो, बुद्धि लाग्नु पर्यो, उसको सृजनशीलता सहित उसको बुद्धि लाग्नु पर्यो, यो समाउनु पर्यो। 14 वर्षको उमेरमा 14 वर्षको बच्चाले यो समाउनु नै पर्नेछ। यसको लागि हामीले इन्टरनेटबाट हात हातको मोबाइल जो अहिलेको सभ्यता यो बनिरहेको छ, यसलाई अलिकति हामीले थाँती राखेर हामीले पुस्तक नै पढ्नकै लागि उसलाई विद्यालयमा अहिले जुन शिक्षा दिइन्छ यो शिक्षा केवल औपचारिकताको लागि मात्रै हो। यसलाई आधा रूपमा मात्रै हेर्नुपर्छ। आधा रूपमा हामीले बाहिरी पुस्तक हेर्नुपर्छ जो त्यो युवाको लक्ष्य होस्, त्यो व्यक्तिको लक्ष्य होस्, उसको रुचि होस्, उसको पन, उसको स्वभाव, उसको प्रकृति जुन छ त्यो अनुसारको, त्यो रुचि अनुसारको उसलाई पुस्तक हामीले दियौँ भने एउटा छुट्टै लाइब्रेरी, एउटा छुट्टै विद्यालय त्यो पुस्तकालयको रूपमा घरमा होस्। उसले बाहिरी नलेज पनि त्यसबाट लियोस्, उसलाई जे चाहिन्छ त्यो लियोस्। फोनबाट हामीले इन्टरनेटबाट अलिकति अलग गर्नुपर्छ। थोरै समय दिनको 1 घन्टा बच्चालाई दिनुपर्छ। बच्चालाई दियौँ भने उसले के हेरिरहेको छ भनेर पनि चासो राख्नुपर्छ। 1 घन्टा यदि हामी उसलाई इन्टरनेटमा लग्यौँ भने उसले 1 घन्टाको समय कुन रूपमा बिताउँछ भनेर पनि आमा बाबुको चासो हुनुपर्छ। यदि यो भएन भने त्यो पनि घातक हुन्छ, 1 घन्टा पनि घातक हुन्छ। अरू समय उसलाई विद्यालयको औपचारिक शिक्षा यो लक्ष्य होइन, उसको जीवनको लक्ष्य हो। यसको लागि उसको रुचिको ऊ पढ्नमा अब्बल हुनु, उसलाई पढ्ने बानी बसाल्नु पर्यो। त्यो रुचिको पुस्तक ल्याएर हामीले पढ्न दिन सक्छौँ। जसरी हुन्छ जे हुन्छ जीवनसँग जोडिने, उसको क्षमता या उसको कमजोरीलाई हामीले बदल्ने, जीवनको लक्ष्यतर्फ उन्मुख हुने खालको माहौल हामीले घरमा दिनुपर्छ। अहिलेको विद्यालयमा त्यो छैन, अथवा घरबाट नै हामीले त्यस्तो वातावरण बनाइदियौँ भने युवाको भविष्य घरमा नै बन्न सक्छ। अन्त अहिले छैन, अहिले कहीँ पनि युवाको भविष्य कहीँ पनि दिइने छैन, न विद्यालयमा न कहीँ अन्त त गुरुकुलमा लगेर त्यो कहीँ पनि छैन। धर्म साम्प्रदायिक पागलखाना भन्दा बाहेकको गुरुकुल यहाँ कहीँ पनि छैन, अथवा विद्यालयमा त्यो आयाम नै छैन, त्यो बन्द भएको छ, जीवनप्रतिको आयाम बन्द छ। अथवा घरमै आफै जिम्मेवार भएर अहिलेको बच्चा युवालाई उसको जीवनतर्फ उन्मुख हुने खालको वातावरण बनाइएन भने डरलाग्दो छ, जीवन व्यर्थ हुन्छ, यन्त्र हुन्छ। हामी यन्त्र पशु मानव भएर नै अझ आउने पिँढी झन् विकृत भएर जानेछ। यसतर्फ अझै जो आमा बुबा छन् त्यो यो पारिवारिक रूपमा सोच्नुपर्नेछ। आजको लागि यति।